नमस्कार, म अर्जुन गेवाली। बाह्य रूपमा इरान, अमेरिका र इजरायल युद्ध नेतृत्व तहको केही क्षतिका कारण बढी चर्चामा इरान रहे पनि वास्तविक रूपमा अमेरिकी सहयोगी र गठबन्धन राष्ट्रहरूले यो युद्धबाट ठूलो क्षति बेहोर्नु परेको छ। सम्भवतः अमेरिका र इजरायलले अपेक्षा गरेका थिए खामेनीको हत्यापछि इरानको सत्ता इजरायल र अमेरिकी हित अनुकूलको हुनेछ र यो युद्ध धेरै लामो समयसम्म जाने छैन। तर उनीहरूले आकलन गरेको त्यो सबै विश्लेषण असफल भएको छ र इरानको सत्ता खामेनीभन्दा अझ कट्टर, विशेष त आयतल्ला खामेनीभन्दा पनि अझ कडा नेतृत्वको हातमा पुगेको छ। सम्भवतः खामेनीभन्दा अझ कडा नेतृत्वको हातमा इरानको सत्ता पुग्नु भनेको इरान सहज सम्झौताको मार्गमा छैन भन्ने कुरा हो। यसै बीचमा इरानले हर्मुज जलडमरूको चाबी अब अन्यत्र गइसकेको भनेर उसले अमेरिकालाई जवाब दिएको छ र केही इस्लामिक सुन्नी राष्ट्रहरू यति बेला विशेष गरी अहिले जो अमेरिका र इरानसँग लडिरहेका 15% सियाहरू हुन्, वास्तविक इस्लामिक सुन्नीहरू अमेरिकाकै पक्षधर छन् मुसलमानहरूमा पनि। त्यसले अहिले त्यति केही इस्लामिक सुन्नी राष्ट्रहरू पाकिस्तान, टर्की जस्ता चाहिँ इस्लामिक सुन्नी राष्ट्रहरू मार्फत अमेरिकाले विभिन्न वार्ताको उसले चाहिँ के भन्दा प्रस्ताव गरिरहेको छ, तर इरानलाई यसले सुनेको छैन। सम्भवतः रुस यो युद्ध लम्ब्याउन चाहन्छ र यसै युद्ध मार्फत उसले अमेरिकन एकल साम्राज्यवादको अन्त्य, जो 1991मा तत्कालीन सोभियत सङ्घले खाएको धक्का थियो, त्यसको बदला पनि उसले यही अवसरमा चाहिँ लिन चाहन्छ। सम्भवतः चिनियाहरूको लागि पनि यो युद्ध त्यति प्रतिकूल नहुन सक्छ, किनभने यो अमेरिका र इरान बीचको यो युद्ध लम्बिँदै जाँदा आर्थिक रूपमा अमेरिका कमजोर बन्दै जाने र वैश्विक रूपमा त्यसको फाइदा चीनले लिन सक्ने हुनाले चीनको लागि, विशेष त चीन एउटा वैश्विक राष्ट्र भएको हुनाले उसको लागि पनि अनुकूल हुन सक्छ। अहिले अन्तर्राष्ट्रिय रूपमा निकै छलफल र बहस चलेका छन्। इरान के रसियन शक्ति अर्थात् रसियन टेक्नोलोजीले मात्रै यत्रो इजरायल अमेरिकाको आक्रमण मात्रै होइन, जो इरानले मध्यपूर्वका इस्लामिक अमेरिकी निकट राष्ट्रका सैन्य अखडाहरूदेखि लिएर उसले जुन किसिमले हमला गरेको छ कि त्यो इरानी या रसियन प्रविधिको कारणले मात्रै हो या त्यसमा अरू पनि छ। अहिले उत्तर कोरियाको प्रविधिको चर्चा र बहस चलेको छ हैन। जस्तो उत्तर कोरियालाई आणविक राष्ट्रकै रूपमा मानिन्छ र उस उत्तर कोरियाले उसले प्रष्ट रूपमा भनेको छ उत्तर कोरिया आणविक शक्ति राष्ट्र हो। यति बेला इरानले जो इजरायलमाथि र अमेरिकामाथि आक्रमण गरिरहेको छ अथवा अमेरिकाका सहयोगी राष्ट्रहरूमाथि आक्रमण गरिरहेको छ, यसमा उत्तर कोरियाको क्षेप्यास्त्रहरू प्रयोग भएको कुरा टेक्सासको एन्जेलो स्टेट विश्वविद्यालयका सुरक्षा अध्ययन विभागका राजनीति विज्ञानका प्राध्यापक ब्रुस बोक्तोलले उनले चाहिँ के भन्दा फक्स न्युजलाई भनेका छन्, उत्तर कोरिया एक प्रकारको विक्रेता हो र इरान ग्राहक मानव एउटा व्यापारिक हिसाब किताबले। डिएगो गार्सियामा प्रक्षेपण गरेको मिसाइल मुसुदान हो र इरानीहरूले 2005मा यसका 19 मिसाइल उत्तर कोरियाबाट किनेका थिए। त्यस यता उनीहरूसँग यस प्रकारको क्षमतायुक्त मिसाइल चाहिँ यो कुनै गुप्त हतियार होइन। त्यसले यो मिसाइल यति बेला इरान, इजरायल र अमेरिका युद्धमा प्रयोग भएको देखिन्छ। जसरी भारत पाकिस्तान युद्धमा चिनिया हतियारहरूको एक प्रकारको प्रयोग भयो त्यो प्रोक्सी वारमा, त्यस्तै इरान, इजरायल र यो अहिलेको अमेरिका युद्धमा उत्तर कोरियाको यो प्रविधि प्रयोग भएको कुरा स्वयं पश्चिमा सञ्चार मिडियाबाटै आएको छ। अमेरिकाकै टेक्सासको एन्जल स्टेट विश्वविद्यालयका सुरक्षा अध्ययन विभागका राजनीतिक विज्ञानका प्राध्यापक ब्रुस बोक्तोलले यो कुरा सार्वजनिक गरेका छन्। होइन, जस्तो पश्चिमा समाचार, यो कुनै इरान टाइम्सको समाचार होइन, यो कुनै रसिया टुडेको समाचार पनि होइन, यो कुनै चीनको ग्लोबल टाइम्स या सिजिटिएनको समाचार होइन। यो पश्चिमा स्थापित सञ्चार माध्यमकै समाचार अनुसार पनि फक्स न्युज र वाल स्ट्रिट जर्नलका रिपोर्ट जर्नलले जुन किसिमको रिपोर्टहरू सार्वजनिक गरेका छन्, उनीहरूले इरानले अमेरिका तथा बेलायती संयुक्त सैन्य बेस डिएगो गार्सियामा दुई ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको थियो र एउटा मिसाइल उडानमा असफल भयो भने अर्कोमा अमेरिकी युद्धपोतले रोकथाम प्रयास गरेर गर्यो र डिएगो गार्सिया इरानबाट करिब 4000 किलोमिटर टाढा पर्छ, जुन इरानी विदेश मन्त्री अब्बास आराघाचीले अघिल्लो महिनामा बताएका 2000 किलोमिटर सीमाभन्दा दोब्बर हो। यो घटनालाई लिएर र जुन किसिमको हतियार अथवा जुन किसिमको प्रविधि इरानले प्रयोग गर्यो, यसलाई लिएर अहिले पश्चिमी मुलुकहरूमा ठुलो बहस र छलफल चलेको छ र उनीहरूलाई चिन्तित पनि बनाएको छ। जस्तो इरान कति समयसम्म लड्न सक्छ त अथवा इरानसँग यस किसिमको प्रविधि कति छ त। जस्तो ट्रम्पले सुरुमा घोषणा गरेका थिए, उनले बढीमा यो हप्ता यो युद्ध 4 हप्ताभन्दा बढी जान सक्दैन, किनभने इरान चाहिँ ध्वस्त भइसकेको छ। तर परिणाम त्योभन्दा फरक आएको छ, इरान ध्वस्त होइन। जस्तो यस इरानले अर्को कुरा पनि यो युद्धबाट एउटा उसले के कुरा स्थापित गरेको छ भन्दा नेतृत्वको विकल्प नेतृत्व त्यो इरानले स्थापित गरेको छ। जस्तो संसारमा अमेरिकाले 1947मा जब अमेरिकाले CIA गठन गर्यो, त्यसपछि जब अमेरिका विश्व शक्तिको रूपमा आयो, दोस्रो विश्वयुद्धपछि सोभियत सङ्घ र अमेरिका दुईटा शक्तिको रूपमा रहे शीतयुद्धकालको समयमा अमेरिकाले संसारमा सत्ता पलट गर्दाखेरि उसले कि सैन्य विद्रोह या नेतृत्वको हत्याबाट गरेको थियो, हैन। तर इरानमा यो कुरा उसको सम्भव रहेन, हैन। न त उसले योभन्दा अगाडिको 12 दिने युद्धमा उसले जुन इरानका एक दर्जन वैज्ञानिकहरूको हत्या गरिसकेपछि इरानको सम्पूर्ण शक्ति क्षय भएको भनेर उसले दाबी गरेको थियो, त्यो पनि यो युद्धले उसका विगतका दाबीहरूलाई असफल सिद्ध गरेको छ, हैन। र यो इरानले स्थापित गरेको एउटा नयाँ, किनभने एउटा नेतृत्व अथवा दुई चारजना नेतृत्वहरू गुमाउँदैमा नेतृत्व जो भ्याकुम हुन्छ त्यो खाली चाहिँ हुँदैन भन्ने कुरा इरानले चाहिँ यहाँनिर स्थापित गरेको छ। यो इरानको नयाँ यो युद्धले स्थापित गरेको एउटा नयाँ नजिर हो, हैन, यो संसारका लागि। जस्तो सद्दाम हुसेनलाई अपदस्थ गरिसकेपछि उनीहरूले इराकमा आफ्नो कब्जामा लिए, जस्तो कर्णेल गद्दाफीलाई अपदस्थ गरेपछि लिबिया कब्जामा लिए, जस्तो निकोलस मादुरोकै तपाईँको चाहिँ अहिलेको नियन्त्रणको कुरा भन्नुहोस्, जस्तो निकोलस मादुरो पछिको दोस्रो लिडरसिपका, तर इरानमा त देखिएन, होइन। इरानमा लिडरसिपहरू 101, होइन, आइआरजिसीले 101 वैकल्पिक लिडरहरू तयार गरेको कुरा यहाँनिर देखियो। यो संसारको लागि एउटा नयाँ नजिर यो युद्धबाट स्थापित। अब इरानी मिसाइलमा उत्तर कोरियाका प्रणाली र पार्ट्सहरू प्रयोग भएको कुरा अहिले पश्चिमकै सुरक्षा विशेषज्ञहरूले सार्वजनिक गर्न थालेका छन्। यसले के देखिन्छ भने उत्तर कोरिया पनि अब निकै शक्तिशाली आणविक शक्ति राष्ट्र छ भन्ने कुरा यहाँनिर देखिन्छ। जसरी भारत पाकिस्तान युद्धले चीनको आणविक शक्ति र उसको हतियारहरूको परीक्षण पाकिस्तान भारत युद्धमा भयो र चीनको आणविक शक्ति अन्तर्राष्ट्रिय रूपमा सशक्त रहेको कुरा भारत पाकिस्तान युद्धले पुष्टि गर्यो, त्यस्तै यो युद्धले उत्तर कोरियाली मिसाइलहरू निकै पावरफुल रहेको कुरा पुष्टि गरेको छ। बेक्तोलले बताएअनुसार इरानले खाडी राष्ट्रहरूमा प्रक्षेपण गरेको छोटो दूरीको मिसाइलको क्वाम प्रणालीमा आधारित छ र जसको विकासमा उत्तर कोरियाले सहयोग गरेको थियो। र इरानको नयाँ साहब थर्ड मिसाइल लगभग उत्तर कोरियाको नोडाङको प्रतिलिपिहरू उत्तर कोरियाले 1990को दशकको अन्त्यतिर करिब 150 नोडाङ प्रणाली इरानलाई उपलब्ध गराएको कुरा अहिले पश्चिमा सञ्चार मिडियाहरूले उल्लेख गरेका छन्। र उत्तर कोरियाले इरानलाई इमाद र गादर मिसाइल प्रणाली विकासमा पनि सहयोग गरेको कुरा अहिले पश्चिमी मिडियाहरूबाटै सार्वजनिक हुन थालेको छ, जसले इजरायल र खाडी राष्ट्रहरूमा लक्ष्य प्रहार गर्न प्रयोग भएको र अहिले मध्यपूर्वका अमेरिकी सैन्य अखडाहरूदेखि लिएर इजरायलमा जुन हमला इरानले गरिरहेको छ, उत्तर कोरियाको यो लामो दूरीको मिसाइल नै प्रयोग गरेको कुरा अहिले पश्चिमा सञ्चार मिडियाहरूमा चर्चा र परिचर्चा छ। इजरायलको अल्मा अनुसन्धान र शिक्षा केन्द्रको रिपोर्ट अनुसार पनि इरानको मिसाइल सूची मुख्यतः छोटो दूरी 1000 किलोमिटर र मध्यम दूरी 3000 किलोमिटर मिसाइलले बनेको, तर रिपोर्टले विभिन्न स्रोत अनुसार लामो दूरी ब्यालिस्टिक मिसाइलहरू हाल उन्नत विकास चरणमा नरहेको भन्ने थियो। तर इजरायलले गरेको यो अनुसन्धान यो युद्धको अहिलेको चरित्रलाई हेर्दाखेरि यो असफल साबित भएको छ। भनेपछि यसले के देखिन्छ भने यो युद्ध सम्भवतः जुन रिपोर्ट प्रारम्भिक इजरायलले अमेरिकालाई दियो, किनभने खामेनीको वासस्थान सबै कुरा हामीले चाहिँ के भन्दा पत्ता लगाइसकेका छौँ र खामेनीको लाई हत्या गरिसकेपछि सबै कुरा हाम्रो कब्जामा आउँछ भन्ने कुरा र इरानसँग भएको जुन किसिमको हतियार थियो त्यो हतियारलाई नष्ट गर्ने क्षमता हामीसँग छ भनेर इजरायलले जुन मोसादले जुन रिपोर्ट सिआइएलाई दियो अर्थात् पेन्टागनलाई दियो, त्यस आधारमा जुन आक्रमण इरानमाथि भयो सम्भवतः त्यो सबै कुरा यति बेला असफल भएको छ। अब चर्चा बाहिर के छ भन्दा इरानले आयतुल्लाह खामेनी सहित के नेतृत्व गुमाएको हुनाले युद्धको चर्चा र परिचर्चामा इरानको क्षतिको आकलनलाई त्यो आधारमा हेरिए पनि वास्तविक क्षति अमेरिका र अमेरिकी गठबन्धनसँग जोडिएका राष्ट्रहरू अर्थात् अमेरिका समर्थक सुन्नी मुस्लिम राष्ट्रसहितका राष्ट्रहरूले बिहोरेका छन्। त्यसले यो युद्ध इजरायल, अमेरिका र इरानको बीचमा मात्र रहेन। यो युद्धको प्रभाव साउदी अरब, कतार, दुबई, बहराइनदेखि लिएर अमेरिकी सुरक्षा बेस क्याम्प रहेका राष्ट्रहरूमा पनि पर्यो। र यसले अर्को विश्वव्यापी रूपमा के सन्देश यसले दियो भने, यो युद्धले के दियो भने, जो संसारमा थियो अमेरिकासँग गठबन्धन गरेर बसिसकेपछि सुरक्षित बनिन्छ भन्ने खालको जो विश्वव्यापी एउटा नजिर स्थापना गरेको थियो अमेरिकाले, यो युद्धले अमेरिकाको त्यो नजिरलाई पनि खारेज गरेको छ। र अहिलेको इरान, इजरायल र अमेरिकी युद्धमा जो मध्यपूर्वदेखि उसले बेलायतको नौसैनिक अड्डासम्म इरानले आक्रमण गर्यो, यसले संसारभरि के सन्देश दिएको छ भने जहाँ अमेरिकी सुरक्षा बेस क्याम्प छ त्यो देश सुरक्षित छैन भन्ने सन्देश यसले दिएको छ। हैन, यसले जापान, दक्षिण कोरिया जस्ता राष्ट्रहरूलाई पनि झस्काउन पुगेको छ। त्यति मात्रै होइन, यो युद्धको सङ्कटमा भारत र अस्ट्रेलिया जस्ता राष्ट्रहरू पनि परेका छन् जो क्वाडमा छन्। र यही समयमा ट्रम्पले फेरि इरानलाई धम्की दिएका छन्। हैन, इरानले 48 घन्टाभित्र हर्मुज जलडमरू खोलेन भने उनले के भन्दा इरानलाई ध्वस्त गर्ने चेतावनी दिएका छन् भने यसको जवाफ पनि इरानले दिएको छ। हर्मुज जलडमरूको साँचो अब इरानसँग होइन अन्यत्र गइसकेको छ। अमेरिकाले त्यो आशा नगर्दा हुन्छ। इरानले अमेरिका र इजरायललाई कडा चेतावनी दिँदै यदि सर्वसाधारणलाई निशाना बनाइएमा त्यसको परिणाम अझै खतरनाक हुने बताएको छ। र इरानी सरकारी सञ्चार माध्यमका अनुसार इरानले आफ्ना आगामी सैन्य कारवाहीहरू पहिलेको तुलनामा निकै ठुलो र घातक हुने उद्घोष गरेको छ। यो इरान टाइम्स मार्फत उसले यो कुरा सार्वजनिक गरेको छ।
र इरानको सबैभन्दा ठूलो सैन्य command unit Khatam al Anbiya central हेडक्वार्टरका प्रवक्ताले Islamic Republic of Iran broadcasting IRIB मार्फत यो चेतावनी उनले चाहिँ जारी गरेका छन्। यसले पनि के देखिन्छ भने जो अहिले यो पछिल्लो 45 दिने युद्ध विरामको चर्चा र परिचर्चा यो आएको छ, विशेष त यो सुन्नी इस्लामिक राष्ट्रहरू जस्तो पाकिस्तान, टर्की अनि यिनीहरू भनेको के भन्दा विशेष त अमेरिकासँग निकट मानिन्छ। अझ टर्कीलाई र टर्कीको का एर्दोगानलाई त भारतको मोदीसँग तुलना गरिन्छ, जसको कसैप्रति पनि विश्वास छैन, हैन। र जस्तो एर्दोगानको कुरालाई इरानले विश्वास गर्छ टर्की या पाकिस्तान जस्ताको भन्ने कुरालाई छैन। किन छैन भने इरानको अथवा रुसको अत्यन्त विश्वसनीय मित्र थियो बशर अल असद, जो सिरियाको सत्तामा थिए। तपाईहरुलाई कति याद छ, त्यो सिरियाको सत्तामा रहेका बशर अल असद सन् 2025मा हैन, सन् 2024मा, सन् 2025 को जनवरी 20मा ट्रम्पले शपथ खाए। उनी अमेरिकाको राष्ट्रपति भएको अहिले एक वर्ष क्रस गरेर यता आइसकेको छ। सन् 2024 को डिसेम्बरमा सिरियामा सत्ता पलट भयो। डिप स्टेटले सत्ता पलट गर्यो, ट्रम्पले शपथ ग्रहण नगर्दै। जस्तो बङ्गलादेशको सत्ता पलट अमेरिकाको निर्वाचनभन्दा पूर्व भयो, हैन। अमेरिकामा निर्वाचन नहुँदै भयो, जति बेला अमेरिकामा राष्ट्रपति जो बाइडेन थिए त्यो समयमा बङ्गलादेशको सत्ता पलट भएको थियो। तर सिरियाको सत्ता पलट ट्रम्पले जितिसकेको अवस्था, तर सत्ता ग्रहण नगर्दैको अवस्था, हैन, डेमोक्रेट पार्टीले सत्तामा रहेको अवस्थामा सिरियाको सत्ता पलट भयो। सिरियाको सत्ता पलट र बशर अल असदको विस्थापन र विशेष त ओसामा बिन लादेनका सहयोगी, हैन, अलकायदासँग पहिला एउटै सङ्गठनमा रहेका अली अल जुलानी, जसले पछि अलकायदाबाट अलग रूपमा अर्को सङ्गठन उनले चाहिँ निर्माण गरे, जो अली अल जुलानीले सिरियाको सत्ता कब्जा गरे, त्यो सिरियाको सत्ता सिरियाको भ्रष्टीकरण भएको सेनाभित्र विद्रोह गराउन र असदलाई विस्थापन गर्नका निमित्त एर्दोगानको भूमिका महत्त्वपूर्ण रह्यो। र त्यति बेला रुस र इरानले जसरी अहिले मोदीको भूमिका यहाँनिर आएर रुस र इरानले धोका दिएको महसुस गरे, उनले इजरायल र भारतले बाबु र आमा भनेर जो सम्बोधन गरे, एप्स्टिन फाइलमा उनी फाइलका चर्चा र परिचर्चाहरू बाहिर आइसकेपछि ठिक एक किसिमले एर्दोगानले, टर्कीका एर्दोगानले सिरियामा बशर अल असदमाथि घात गरे, हैन, त्यहाँको सिया सत्तामाथि घात गरे। अन्ततः बशर अल असद विस्थापित हुनुभयो। अहिले बशर अल असद जसरी बङ्गलादेशकै शेख हसिना वाजेद भारतको निर्वासनमा हुनुहुन्छ, सिरियाका बशर अल असद रुसमा निर्वासनमा रहनुभएको छ। त्यसले टर्की या पाकिस्तान मार्फत आएका यस प्रकारका प्रस्तावहरूलाई इरान या रुसले त्यसरी विश्वास गर्छन् भन्ने आधार चाहिँ देखिँदैन, है। किनभने यो मध्यस्थताको एउटा प्रमुख पार्ट चीन हुन सक्छ, किनभने रुस पनि एकदम फ्रन्ट युद्धमा रहेको हुनाले चीन हुन सक्छ। तर अहिलेसम्म चीन यस युद्धका विषयमा मौन छ, हैन। किन भन्दा ऊ एकातर्फ इरानको पक्षमा प्रत्यक्ष रूपमा उभिएको छ भने अहिले उत्तर कोरियाको प्रविधि पनि इरानको युद्धमा प्रयोग भएको र त्यसले नै त्यो नै इरानको शक्तिको एउटा पार्ट रहेको कुरा पश्चिमी जगतमै चर्चा र परिचर्चा रहेको अवस्थामा उत्तर कोरियालाई हेर्दाखेरि चिनिया कोणबाट हेरिन्छ। फेरि इतिहास पनि त्यस्तै छ। उत्तर कोरियाको जनवादी क्रान्तिमा स्वयं माओ चेतुङका छोराले नै भाग लिनुभएको छ। उहाँको छोराले त्यहाँ शहादत प्राप्त गर्नुभएको छ। त्यसले उत्तर कोरिया र चीनको सम्बन्ध 1949 को चिनिया जनवादी क्रान्ति र त्यो विचारधारात्मक धारासँग पनि जोडिन्छ। प्योङयाङ र बेजिङलाई अन्तर्राष्ट्रिय जगतमा हेर्दा छुट्टै रूपमा हेरिँदैन, एउटा चीनको प्रोक्सी हैन सेन्टरको रूपमा नै उत्तर कोरियालाई हेर्ने गरिन्छ। र इरानले अर्को चेतावनी पनि अमेरिकालाई के दिएको छ भने यदि सर्वसाधारणमाथि आक्रमण दोहोऱ्याइयो भने हाम्रो आगामी जवाफी हमला पहिलेको भन्दा अझ शक्तिशाली र व्यापक खतरा हुनेछ। हैन, यो शब्दावली निकै कडा छ। यदि सर्वसाधारणमाथि आक्रमण दोहोऱ्याइयो भने हाम्रो आगामी जवाफी हमला पहिलेको भन्दा अझ शक्तिशाली र व्यापक, अझ शक्तिशाली, व्यापक र खतरनाक हुनेछ। यसको अर्थ योभन्दा पहिला जस्तो मध्यपूर्वका एकैपटक विशेष त अमेरिकी बेस क्याम्पहरूमा जो एकैपटक आक्रमण गर्यो त्योभन्दा पनि भयानक हुने उसले चेतावनी दिएको छ। यो चेतावनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको धम्कीको प्रतिक्रिया स्वरूप आएको थियो र ट्रम्पले इरानलाई अल्टिमेटम दिँदै मङ्गलबारसम्म स्ट्रेट अफ हर्मुज पुनः नखोले इरानका पावर प्लान्ट र पुलहरूमा आक्रमण गर्ने उसले चेतावनी दिएको छ भने इरानले स्ट्रेट अफ हर्मुजको चाबी अन्यत्र गइसकेको कुरा बताइसकेको छ। र इरानले ट्रम्पको यस धम्कीलाई एउटा अपराधको उसले चाहिँ संज्ञा दिएको छ र इरानी अधिकारीहरूले अन्तर्राष्ट्रिय समुदाय र विश्वका सबै देशहरूलाई सम्बोधन गर्दै यस्ता भयानक सैन्य अपराधहरू रोक्नु उनीहरूको कानुनी र नैतिक जिम्मेवारी भएको बताएको छ। त्यसले जुन चर्चा र परिचर्चा अहिले बाहिर ल्याइएको छ, विशेष त अमेरिका र इरान बीचको युद्ध 45 दिनको निमित्त युद्ध विरामको यो प्रस्ताव र यो चर्चा र परिचर्चा जो इस्लामिक सुन्नी राष्ट्रहरूबाट आएको छ, तर यसले यो त्यति भरपर्दो छैन, किनभने पाकिस्तान एकातर्फ साउदी अरबसँग सुरक्षा सम्झौता गरेको छ, जो साउदी अरब अमेरिकी सैन्य बेस भएको राष्ट्र हो। र अब टर्कीको मैले अघि नै भने, टर्कीले सिरियामा दिएको धोका र बशर अल असदमाथि गरेको घात र टर्कीको दोहोरो चरित्र फेरि तपाईँहरूलाई कति याद छ, अमेरिकी सैन्य सङ्गठन नाटोमा जोडिएको इस्लामिक राष्ट्रमध्येको एउटा पनि हो टर्की। त्यसैले टर्की र पाकिस्तान मध्यस्थताका निमित्त भरपर्दा राष्ट्रहरू होइन। जस्तो पाकिस्तानी सेनामा अमेरिकी प्रभाव बढी छ हैन, किनभने यो शीतयुद्ध कालदेखि नै जस्तो रसियन सेनामा रसियन, जस्तो इन्डियन सेनामा रसियन टेक्नोलोजीको प्रभाव छ, मैले रसियन प्रभाव त भन्दिनँ, रसियन टेक्नोलोजीको प्रभावले जस्तो इन्डियन सेनामा काम गर्छ, जस्तो पाकिस्तानी सेनामा अमेरिकी टेक्नोलोजी र अमेरिकन प्रभाव छ हैन। त्यसले गर्दा पाकिस्तान र टर्की इरानका लागि विश्वसनीय राष्ट्र होइन, तथापि उनीहरू इस्लामिक राष्ट्र हुन् हैन। र फेरि यी के हुन् भन्दा सुन्नी राष्ट्रहरू हुन्, जस्तो सिया राष्ट्र होइन। त्यसले सार्न त यो अगाडि सारेको छ। अहिले इरान र अमेरिका बीच चलिरहेको सैन्य द्वन्द्व अन्त्य गर्नका निमित्त जो पाकिस्तानले इस्लामाबाद सम्झौता नामक उसले नयाँ शान्ति प्रस्ताव अघि सारेको छ, अब यसलाई इरानले कसरी लिन्छ? सम्भवतः यो प्रस्तावलाई उसले अमेरिकी कोणबाट हेरेको हुनसक्छ। जस्तो योभन्दा अगाडि पनि पाकिस्तानले हामी मध्यस्थता गर्न तयार छौँ भनेर जुन किसिमको प्रस्ताव अमेरिकाले पठायो, ट्रम्पले जुन पठायो र शाहबाज शरीफको ट्विटर एक्सको सन्देशलाई ट्रम्पले के भन्दा त्यसलाई सम्प्रेषण गरेर उनले जो पाकिस्तानले जो अगाडि सारेको थियो त्यो समयमा जुन बुँदाहरू पाकिस्तान मार्फत सारिएको थियो त्यसलाई इरानले ठाडै अस्वीकार गरेको थियो। अमेरिकाले आफूले आफैसँग वार्ता गरिरहेको छ, यससँग हाम्रो कुनै सरोकार छैन भनेर। सम्भवतः यो पनि त्यस्तै नहोला भन्न सकिँदैन। अब स्ट्रेट अफ हर्मुजको प्रश्नमा जो जवाफ दियो इरानले, चाबी अन्यत्र गइसकेको छ भन्ने कुरा अहिले यो जोडिएको छ हर्मुज जलडमरू स्ट्रेट अफ हर्मुजसँग, जहाँबाट विश्वको एक तिहाई इन्धन सप्लाई हुन्छ, त्यो जो इरानले कब्जा गरेको छ र कब्जा मात्र गरेको छैन, उसले त्यसबाट डलरलाई पनि उसले विस्थापित गरेको छ र चिनिया मुद्रामा तेलको कारोबार स्ट्रेट अफ हर्मुजबाट सुरु भएको छ र त्यो स्ट्रेट अफ हर्मुज केन्द्रित छ ट्रम्पको अहिलेको सङ्कट, हैन। त्यसले यो कुराहरू यो विषयलाई इरानीहरूले राम्रोसँग पक्रेका छन्। सम्भवतः ट्रम्पको यही कुरा बुझेर हुन सक्छ इरानले हर्मुजको चाबी अन्यत्र गइसकेको भनेर सन्देश दिएको चाहिँ यहाँनिर हुन सक्छ, हैन। जस्तो विशेष त यी अहिले यो 45 दिनको युद्धविराम, अब यसको मध्यस्थता पाकिस्तान र टर्कीले गरेको भन्ने कुराहरू यो पश्चिमा सञ्चार माध्यमहरूले मात्र सार्वजनिक गरेका छन्। यो कुनै RT News, Global Times, CGTN, Iran Times, Iran English, होइन, इरान मिलिट्री, यो विशेष त बहुध्रुवीय विश्वका पक्षधर रहेका र त्यससँग जोडिएका सञ्चार माध्यमहरूले सार्वजनिक नगरेको हुनाले जस्तो रोइटर्स जस्ता अथवा पाकिस्तानी मिडियाहरू यिनीहरूले सार्वजनिक गरेको कुरालाई त्यति विश्वसनीय मान्न सकिँदैन। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार पाकिस्तानका सेना प्रमुख फिल्ड मार्शल असिम मुनिरले आइतबार राति अमेरिकी राष्ट्रपति जेडी भान्स, अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विशेष दूत स्टिभ विटकफ तथा इरानी विदेश मन्त्री अब्बास आराघाचीसँग गरेको उच्चस्तरीय संवादपछि उक्त प्रस्ताव तयार पारिएको भनेर यसलाई यो रोइटर्सले सार्वजनिक गरेको छ। तर यसलाई त्यति विश्वास मान्न सकिने चाहिँ छैन, किनभने अब यसमा पहिलो नै उनीहरूले तत्काल युद्धविराम गर्ने र स्ट्रेट अफ हर्मुजलाई पुनः खुल्ला गर्ने सहमति रहनेछ भनेका छन्। तर जो यो स्ट्रेट अफ हर्मुजकै विषयमा इरानले चाबी अन्यत्र गइसकेको भनेको छ, हैन। र दोस्रो चरणमा उनीहरूले आगामी 15 देखि 20 दिनभित्र पाकिस्तानको राजधानी इस्लामाबादमा प्रत्यक्ष वार्ता गरी दीर्घकालीन शान्ति सम्झौताले अन्तिम रूप दिने लक्ष्य राखिएको छ भनेका छन्। र यो जो पहिलो बुँदा चाहिँ स्ट्रेट अफ हर्मुजको कुरा, यहीँनिर इरानले के भन्दा प्रारम्भिक जवाफ दिइसकेको हुनाले यो त्यति विश्वसनीय मान्न सकिने आधार चाहिँ छैन। तथापि अब यो आगामी सोमबारसम्म हामीले यसको के भन्दा हामीले सोमबारसम्म पर्खनुपर्ने अवस्था चाहिँ रहेको छ। तर घटनाक्रमलाई हेर्दाखेरि यो चाहिँ देखिँदैन, किनभने मुख्य निशाना स्ट्रेट अफ हर्मुजमा छ अमेरिकाको पनि, किनभने उसको पनि इन्धन सङ्कट हो, होइन। भनेपछि स्ट्रेट अफ हर्मुजको चाबी अन्यत्र गइसकेको छ भन्ने भइसकेपछि त होइन, स्ट्रेट अफ हर्मुजलाई लिएर तैँले खेल्न नखोज भनेको कुरा। त्यसले अब यो युद्धविरामको चाबी विशेष गरेर मध्यस्थता चीनले गर्न सक्छ, तर चीन युद्धमा इरानको पक्षमा उभिएको छ। भनेपछि अब अहिले उत्तर कोरियाको जो प्रविधि इरानले प्रयोग गरेको र त्यो प्रविधिको कारण नै विशेष त उसले यति लामो दूरीमा आक्रमण गर्न सकेको र इरानको यो अहिलेको युद्ध क्षमता भित्रको एउटा पार्ट उत्तर कोरियाको प्रविधि पनि रहेको भन्ने जो यो पश्चिमी तपाईँको सुरक्षा विशेषज्ञहरूले नै यसलाई जुन किसिमले अहिले उनीहरूले यो लगभग यो एक महिनाभन्दा बढी लम्बियो। अब धेरैलाई के लागेको थियो भने त्यहाँका सर्वोच्च नेता आयतल्ला खामेनीको हत्यापछि सम्भवतः अब इरानले धेरैलाई के लागेको हुन सक्छ भने इराकको नियति इरानले भोग्ने हो कि अथवा भर्खरै जो मादुरोलाई उसले नियन्त्रण लिएको थियो भेनेजुएलाबाट, अथवा त्यो नियतिमा इरान पुग्ने हो कि अथवा लिबियामा जो कर्णेल गद्दाफीको हत्या गरिसकेपछि जुन किसिमको परिणाम आयो त्यो अवस्थामा पुग्छ कि भन्ने जो थियो। र एक थरी अमेरिकी पक्षधरहरू अब उत्साहित पनि थिए, किनभने जस्तो इरानको राजा रेजा शाह पल्लवीलाई जो अमेरिकाले स्थापित गर्ने प्रयत्न चाहिँ के भन्दा गरिराखेको थियो इस्लामिक क्रान्तिबाट विस्थापित भएका राजाको नातिलाई। अब त्यो चर्चा परिचर्चा पनि विश्वव्यापी रूपमा भइरहेकै अवस्थामा अब इरान अब यस किसिमले युद्धमा अब लड्यो कि त्यो उनीहरूले परिकल्पना गरे भन्दा धेरै टाढा छ। अब यसमा तपाईँको रसियन विशेष गरी इरानको एउटा त इरान आफैमा शक्ति हो, ऊ अहिले जुन लडाइँ लडेको छ र आफ्नो स्वाधीनताको लडाइँ लडेको छ त्यो संसारभरका स्वाधीनता प्रेमी देशभक्तहरूका निमित्त एउटा नजिर पनि हो। एउटा इरान आफैमा शक्ति हो। दोस्रो इरानको शक्ति रुस हो र रुसको प्रष्ट रूपमा यो धारणा आएको छ। जस्तो यो बीचमा रुसको के भन्दा यो युद्ध जति लम्बिन्छ हैन, त्यसले नै अमेरिकनहरूको अवस्था कमजोर हुन्छ र अमेरिकाको एक ध्रुवीय विश्वको अन्त्य हुन्छ। त्यसकारण जस्तो नेतन्याहु र ट्रम्पले यो युद्ध छोट्याउन चाहेका छन्, तर यसलाई छोट्याउनु हुँदैन, यो रसियन धारणा हो। यसले गर्दा यो युद्ध यो तत्काल यो अहिले जो बाहिर चर्चा परिचर्चा यो जस्तो योभन्दा अगाडि पनि त्यो चर्चा परिचर्चा त आएको थियो र फेरि पाकिस्तानी सेनालाई जस्तो अहिलेको यो पाकिस्तानी प्रधानमन्त्रीको भन्दा पनि यो अहिलेको युद्ध विराम प्रस्तावका कुराहरू पाकिस्तानी सेना मार्फत आएको छ र अमेरिकनहरूको प्रभाव रहेको पाकिस्तानी सेनालाई इरानको आइआरजीसीले र आइआरजीसीको नेतृत्वले विश्वास गर्छ भन्ने आधार त कहीँ पनि देखिँदैन। न त टर्कीको एर्दोगानलाई विश्वास गर्ने आधार देखिन्छ। त्यसले जुन पात्रहरू अब यो अहिले वार्ता भनेर अगाडि आइरहेका छन् पाकिस्तान र टर्की जस्ता राष्ट्र, यो उनीहरूको सङ्कट हो। अब जस्तो Pakistan, Turkey, Saudi Arab, Qatar, Dubai, Yemen, Bahrain, उनीहरूलाई सङ्कट के छ भने आम इस्लामिक विश्व अमेरिकी साम्राज्यवाद विरोधी छ जनमत होइन, तर सुन्नी राष्ट्रका शासकहरू अमेरिका पक्षधर छन्। भनेपछि अब इरानले अहिले के गरिदियो भन्दा अब आम इस्लाम जो जनमत छ सुन्नी राष्ट्रका पनि उनीहरू के छन् भन्दा इरानको पक्षमा छन्। जस्तो पाकिस्तानमै उनीहरूले यो युद्ध सुरु हुने खामेनीको हत्यापछि पाकिस्तानको अमेरिकी महावाणिज्य दूतावासमा त्यहाँको जनताले आक्रमण गर्यो, जहाँ कति 6 जना कति चाहिँ के भन्दा त्यसलाई त्यो भिडलाई नियन्त्रण गर्दाखेरि 6 जनाको मृत्यु भयो। होइन, भनेपछि जनमत त के भन्दा पाकिस्तानको पनि अमेरिका विरोधी छ। त्यो त खामेनीको हत्यापछिको त्यहाँको अमेरिकी महावाणिज्य दूतावासमाथिको आक्रमणले पनि त्यो कुरा देखाउँछ नि त। जस्तो कतारको पनि त्यही छ, साउदीको पनि त्यही छ, दुबईको पनि त्यही छ, यमनको पनि त्यही छ। आम इस्लामिक जनमत अमेरिका विरोधी छ, तर सुन्नी शासकहरू अमेरिका पक्षधर छन्। त्यसकारण यति बेलाको सबैभन्दा ठुलो सङ्कट कसलाई परेको छ भन्दा सुन्नी इस्लामिक शासकहरूलाई परेको छ। त्यसैले जस्तो टर्की, पाकिस्तान जस्ता मुलुकहरूको यो मध्यस्थताको जो चर्चा र परिचर्चा छ यो त्यति विश्वसनीय छैन। जस्तो यसमा अथवा यो मध्यस्थतामा रुस नै अगाडि आएको भए, चीन नै अगाडि आएको भए होइन, अब यस खालका जस्तो यो बहुध्रुवीय विश्व अन्तर्गतका अब यो खालको राष्ट्रहरू अगाडि आएको भए यसलाई अलिक विश्वसनीय चाहिँ के भन्दा चाहिँ मान्न चाहिँ सकिन्थ्यो होइन। र फेरि अमेरिकाको केन्द्र हर्मुज जलडमरू रहेको र हर्मुज जलडमरूको चाबी अन्यत्र गइसकेको भन्ने इरानको सन्देशले पनि करिब करिब यो अहिले जति चर्चा र परिचर्चा पाकिस्तान र टर्की मार्फत ल्याइएको छ यो विश्वसनीय मान्न चाहिँ सकिँदैन होइन। भनिसकेपछि अब अहिले उत्तर कोरियाको प्रविधि पनि इरानले जुन किसिमले जस्तो यो उत्तर कोरियाको प्रविधि कहाँनिर देखियो भन्दा लामो दूरीको आक्रमणमा, जस्तो इजरायलीहरूको, अब यो इजरायलीहरूले नै सार्वजनिक गरेको यो, फेरि अब यो रिपोर्ट कुनै रसियनहरूले, चाइनिजहरूले अथवा उत्तर कोरिया, इरानले सार्वजनिक गरेको होइन। जस्तो इजरायल अमेरिकनहरूले नै सार्वजनिक गरेको रिपोर्टमा, जस्तो अब इजरायलको रिपोर्ट त के रहेछ भन्दा 1000देखि बढीमा 2500 किलोमिटरभन्दा माथि हान्ने क्षमता त्यो किसिमको प्रविधि इरानसँग छैन भन्ने इजरायलको जो रिपोर्ट थियो, मोसादको जो रिपोर्ट थियो, यो त भन्दा 4000 किलोमिटरभन्दा टाढासम्म प्रहार गर्न सक्ने क्षमताको प्रविधि इरानसँग रह्यो भनेपछि अब जस्तो यो सूचनामा एउटा उनीहरू जस्तो यो प्रविधि कहाँबाट आयो भन्ने कुरा त आखिर अमेरिका र इजरायलसँग त सूचना रहेनछ हैन। सम्भवतः उनीहरूले यो आक्रमण पनि यो विविध पार्टहरूलाई उनीहरूले अध्ययन गरेर जो आक्रमण गरे इरानमाथि, समय यही हो आक्रमण गर्ने र खामेनीलाई के भन्दा मारिसकेपछि ठ्याक्क सत्ता पलट हुन्छ भनेर उनीहरूले जुन आकलनका साथ जस्तो भेनेजुएलामा जसरी मादुरो नियन्त्रण गर्ने कुरामा उनीहरूले जुन गरे, यहीँनिर उनीहरूको असफलता भयो हैन। किन भन्दा जस्तो इरानको नेतृत्वमा एउटा भ्याकुम खाली भएन, अर्को प्रविधिमा पनि उनीहरूको अमेरिकनहरू र इजरायलीहरूले आकलन गरे भन्दा नयाँ प्रविधि के भन्दा इरानले चाहिँ प्रयोग गर्यो हैन। त्यो प्रविधिमा पनि उनीहरूको जस्तो असफलता यहाँनिर देखियो। त्यसले यो त्यति अहिले आएको वार्ताको चर्चा र परिचर्चा त्यति विश्वसनीय चाहिँ देखिँदैन। त्यसले हामीले हेर्दा यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।